यो होइन, नेपाली ड्रामामा चाहिँ अब लुटको पनि बाप छ यो। ड्रामा अब फ्यामिली ड्रामा, अब भनौँ न, अब मिडल क्लास फ्यामिली ड्रामा भन्छ होइन। अझ मैले चाहिँ अझ कस्तो भन्दाखेरि अझ मिडल क्लासमा लो मिडल क्लास होइन, लो मिडल क्लास फ्यामिली ड्रामा भएको भएर अब भनौँ न, मैले अघि पनि त्यहाँ अघि भनिसकेको छु, मेरो उमेरका मान्छेहरूले प्रायः जस्तो अपवाद दुई चारजना छोडेर सबैले यो भोगिसकेको छ, त्यो फ्यामिलीमा आफ्नो गुजारिसकेको छ होइन। सबैले आफ्नो आफ्नो आफूलाई परेको समस्या चाहिँ त्यो यो फिल्म हेरेर चाहिँ रिलेट गर्छ, मलाई पनि यस्तो परेको थियो, मैले पनि परिवार चलाउँदाखेरि मैले आफ्नो छोराको पुरा गर्न सकेको थिएन, छोरीको गर्न सकेको थिएन होइन। अहिले समाजमा जुन हिसाबले चलिरहेको छ, लो मिडल के अरे मिडल क्लासलाई गाह्रो छ, न सानो काम गर्न सक्छ, उसले जे पाए त्यही काम गर्न सक्छ, न ऊ गर्न सक्छ, गाह्रो छ नि मिडल क्लासलाई। मतलब त्यो सबै देखाएको भएर चाहिँ यो चाहिँ एकदम टिपिकल नेपालमा अहिले धेरै पछि यो ड्रामा फिल्ममा चाहिँ यो यतिको फिल्म बनेको छैन ल नेपालमा। म यति भन्छु।
अब नायिकाबाट पनि जाउँ।
एउटा चिजको बारेमा कुरा गर्न चाहन्छु। अब यो केही मैले सोसियल मिडियामा केही कुराहरू पनि मैले देखेको थिएँ, सानो संसार नाम किन लियो होइन, यो के अरे क्रिएटिभिटी नभएर हो कि क्या हो, सानो संसार किन, त्यस्तो खालको क्वेसनहरू हामीले सुनेका थियौँ। त्यसको म एन्सर अहिले गर्न चाहन्छु। खासमा सानो संसार भनेर हामीले चलचित्र बनाउने हाम्रो पहिला सोचै थिएन। पहिला सुरुमा त हामी सिरिज बनायौँ, त्यो अडियन्सले यति धेरै मन पराइदिनु भयो, लाखौँ अडियन्सहरूले मन पराइसकेपछि अब त्यही कलाकारहरू त्यही स्वरूपमा हामीले यदि फिल्म बनाइरहेको छौँ भनेदेखि नाम फेरि किन चेन्ज गर्नु? र मेन कुरा भनेको जुन हाम्रो सानो दुईवटा कोठाको कथा हामी भनिरहेको छौँ, त्यो सानो संसार नै हो क्या, त्यो भित्र त्यो उनीहरूकै संसारको हामीले कथा भनिरहेको भएर चाहिँ त्यो नाम त्यो कथासँग मिल्ने भएको भएर हामी त्यो राखेको हो। र त्यो हाम्रो फर्स्टमा यदि हामीले चलचित्र बनाउने भन्ने प्लान गरेको भएदेखि सायद यो नाम लिँदैन थियौँ होला, तर त्यो सिरिजमै यति धेरै मान्छेहरूले मन पराइसक्नु भएको थियो कि अब त्यसलाई चेन्ज गर्न हामीलाई लाग्यो। इभन अर्जुन दाइले त क्वेस्ट इन्टरटेनमेन्टसँग कुरा पनि गर्नुभएको थियो यो विषयमा। त्यही भएर यो क्लियर कट हामी कसैसँग के अरे यो सापटी लिएको मात्र हो, चोरेको होइन है। यो हाम्रो एकदम सल्लाहमै यो कथासँग फिट हुने भएको भएर हामीले क्युएफएक्सकै क्वेस्ट इन्टरटेनमेन्टसँग हामीले सापटी लिएको हो यो नाम। र चलचित्र हेर्नुभयो भने तपाईँहरूले अझै बुझ्नुहुन्छ किन सानो संसार नाम त्यो शीर्षक चाहिँ त्यसको लागि फिट छ भनेर।
ओके, जस्तो नायिकाबाट पनि जाउँ, के कुराहरू सुन्नुपर्छ होला। जस्तो यो फिल्डमा लाग्दै गर्दाखेरि धेरै कुराहरूको अफ ट्र्याकहरू पनि देखिन्छ होइन। आज आउनुभएको नायिका आज रातारात चलेको पनि हुनुहुन्छ र भनौँ न इस्टाब्लिस भइसकेको नायिकाहरू त्यति राम्रोसँग त्यो लेभलमा पुग्नु भएको पनि हुँदैन। जस्तो आउँदै गर्दाखेरि कतिको सोच्नु भएको छ, अब के प्लानले सानो संसार मात्र मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएको छ, यहीँबाट जाउँ न।
हामीले चाहिँ फर्स्टमा वेब सिरिज गर्ने बेलामा चाहिँ अडियन्सहरूले यति धेरै माया दिनुहुन्छ होला भनेर एक्सपेक्टै गरेको थिएन। हाम्रो एक्सपेक्टेसन एकदमै त्यो केही गरेकै थिएनौँ कि जस्ट हामी बेसिक भ्युजहरू आउँछ, तर हामीले मेहनत चाहिँ एकदमै धेरै गरेको थियौँ। हामी सबै क्रुदेखि लिएर हामी एक्टर्सहरू सबैको एकदमै धेरै डेडिकेसन दिएर गरेको थियौँ। त्यति बेला एकदमै अनएक्सपेक्टेड लभ एन्ड सपोर्टहरू पाएको थियौँ हामीले अडियन्सहरूबाट। त्यही भएर यो फिल्ममा पनि हामी सबैले एकदम धेरै मेहनत गरेको छौँ। अनि सबै हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले पनि हामीलाई जसरी सिरिजमा माया गर्नुभएको थियो त्यसरी नै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु मैले। अब असोज 11 गते आउँदैछ हाम्रो फिल्म, त्योभन्दा अगाडि त अब मलाई खासै धेरै थाहा हुँदैन। अब आज हाम्रो म्युजिक भिडियो पनि रिलिज भइसकेको छ युट्युबमा, त्यहाँ पनि गएर हेरिदिनु होला हाम्रो मग मग फुलबारी बसायो। अनि केही दिनपछि अब हाम्रो टिजर ट्रेलर रिलिज हुँदै जान्छ, त्यसपछि हजुरहरूले सबै थाहा पाउनुहुनेछ र हलसम्म आएर सपोर्ट गरिदिनु होला, हामी नयाँहरूलाई पनि मौका दिनु होला।
जस्तै होइन, यहाँको जुन क्यारेक्टर छ त्यो वेब सिरिजमा नि त्यही क्यारेक्टर थियो कि यसलाई अलिकति डिफ्रेन्स गर्नुभएको छ?
यस्तो हो, हाम्रो वेब सिरिजमा जुन क्यारेक्टर थियो, क्यारेक्टर त एउटै हो, तर हाम्रो स्क्रिप्ट वाइज चेन्ज छ, जुनले गर्दाखेरि मलाई यो क्यारेक्टरमा हल्का च्यालेन्जेसहरू पनि थियो। तर मैले च्यालेन्जेस सँगसँगै मलाई एकदमै रमाइलो पनि लागेको थियो। केही कुरा नयाँ एड हुने बेलामा पनि अब ल यसरी गर्नुपर्ने छ, अलिकति डिफ्रेन्ट मोजुलेसन ल्याऊँ यो क्यारेक्टरमा भनेर हामी रिहर्सलको टाइममा एकदमै डिरेक्टरसँग अनि हाम्रो स्क्रिप्ट राइटर हामी सबैजना रिहर्सलमा उहाँहरू पनि बस्दिनुहुन्थ्यो। अनि त्यही अनुसार डिस्कस गर्दै गर्दै कति नयाँ नयाँ कुराहरू निकालेको छौँ। त्यही भएर पुरानो जस्तो सेम डिट्टो चाहिँ छैन हाम्रो क्यारेक्टर।
जस्तै यहाँ हाम्रो कोरियोग्राफरहरू त हुनुहुन्न होइन सर, यो टेक्निकल चिजको कुरा गर्दाखेरि यहाँले सबै जस्तै यहाँ फिल्म स्टडीबाटै आउनुभयो होइन, त्यहीँ स्टडी गर्नेहरू पर्नुभयो कि के हो? एडिटरहरू पनि नयाँ छन् होइन, डान्स डाइरेक्टरहरू पनि नयाँ हुन्छन्।
यस्तो छ, इभन हाम्रो एडिटर पनि 2013मा अस्कर कलेजबाट एडिटिङमै ग्रेजुएट हो उहाँ।
हजुर।
सो उहाँहरू नयाँ चाहिँ होइन, ठुलो चलचित्रमा नयाँ हो, ठुलो पर्दामा नयाँ हो, तर नयाँ भनेर पुरै नयाँ, पूर्ण रूपमा नयाँ चाहिँ होइन। त्यही भएर काम नजान्ने मान्छेभन्दा पनि काम जान्ने मान्छे तर उनीहरूले अपर्च्युनिटी नपाएर त्यो डिजर्भ गर्ने मान्छेहरूलाई चाहिँ हामीले खोजी खोजी अनि त्यसपछि ल्याएर काम गराएको छौँ। इभन हाम्रो कोरियोग्राफरमै कुरामा पनि हाम्रो मनोज भाइ, उहाँले त धेरैवटा हाम्रो प्रकाश सुपुतको गीतहरू त्यसमा पनि कोरियोग्राफी गर्नुभएको छ। सो उहाँहरू नयाँ चाहिँ होइन कम्प्लिटली, फिल्मको गीतमा चाहिँ उहाँहरूले फर्स्ट टाइम गर्नुभएको, म्युजिक भिडियोहरू धेरै गर्नुभएको छ। त्यही भएर त्यो देखिन्छ भने प्रोडक्टमा I think राम्रो बनेको छ।
जस्तै त्यो कोरियोग्राफरको केसमा त्यो प्रप्सहरू युज गर्नेमा कुरामा एउटा ह्यान्डिक्याम पनि युज गरेको रहेछ होइन, त्यो चाहिँ अफ जस्तो देखियो कि हो, अफ थियो कि के थियो उहाँले भन्नुहुन्छ, ह्यान्डिक्याम चलाउने उहाँै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर, त्यो क्यामेरामा ब्याट्री सकेको थियो कि हामीले टेक लिँदा लिँदा, अनि त्यही भएर त्यो अफ भइसकेको थियो।
अनि यस्तो हो, त्यसको केसमा चाहिँ के हो भने अब त्यो खासमा भिएफएक्स गर्नुपर्ने सर्ट त हो, तर त्यो अब यति सानो अब स्क्रिनमा छ, अनि त्योपछि त्यसको डिटेलहरू त्यो जुन खालको फास्ट मुभमेन्टहरू छ त्यसले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ पनि छ।
हजुर।
र अर्को कुरा भनेको के हो भने हामीलाई त्यो ह्यान्डिक्याम चाहिँ स्टोरीको लागि एकदमै इम्पोर्टेन्ट थियो क्या, र हाम्रो त्यो फिल्ममा त्यो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो। इभन त्यो जुन क्यामेरा बोकेर हिँडिरहेको भाइ छ उसको क्यारेक्टर पनि एकदमै इम्पोर्टेन्ट छ क्या फिल्ममा चाहिँ। अनि त्यो हामीले सबै जति पनि त्यहाँ तपाईँहरूले देख्नु भएको छ, कतिजना जानेर नाचेका छन्, कतिजना नजानिकन नाचेका छन्, सबैजना हाम्रो फिल्मको सम्पूर्ण क्यारेक्टरहरूलाई चाहिँ ल्याएर हामीले त्यो गीत बनाएको कारणले गर्दाखेरि त्यो ठाउँ ठाउँमा चाहिँ हामी अलिकति त्यो नाच्न नजानेको जस्तो देखियो भने त्यो क्यारेक्टर पनि त्यस्तै खालको भएर चाहिँ त्यो त्यसरी देखिएको हो क्या।
जस्तै ह्यान्डिक्यामले स्टोरी बोकेको रहेछ मेरो विचारमा होइन, तर त्यही अफ रहेछ क्या खासमा। अब पछि हामीले कसरी अब त्यो स्टोरी बताउँदाखेरि
पछि तपाईँहरूले फिल्ममा हेर्दाखेरि त्यो अन हुन्छ।
ओके, म्यामको पनि थोरै अनुभव सुनाइदिनु न।
ल।
सानो संसारसँग सिरिजदेखि नै जोडिँदाखेरिको अनुभव भनेको एकदमै ब्युटिफुल नै छ। हामीले एउटा सानो फ्यामिली जसरी नै सुरु गरेको हो यो प्रोजेक्ट चाहिँ। र सिरिज गर्दा अब अन्जसाले पनि भनिहाल्यो, सबैले भन्नुभयो कि हामीले एक्सपेक्टै गरेका थिएनौँ कि हामीले यो मुभीको रूपमा चाहिँ हामी आउँछौँ भनेर। सो त्यसको लागि एकदमै ग्रेटफुल पनि छु। अनि सिरिज गर्दा गर्दैको एक्सपिरियन्सले गर्दा हामीलाई अझै धेरै खारिने हामीलाई अपर्च्युनिटी पनि पाएको छौँ। त्यसले हामीलाई हाम्रो सिकाइ सँगसँगै र अहिलेसम्मको स्ट्रगल र अहिलेसम्मको प्र्याक्टिस, अहिलेसम्मको कामहरू जति पनि गर्दै आयो त्यसको भोगाइले अब अरू कुरा त हजुरहरूले हेरेपछि नै थाहा पाउनु भइहाल्छ। अनि पक्कै पनि अझै यो सँगसँगै अझै कामहरू गरिरहँ भन्ने नै आश छ। र।
Hello, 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 hello.
एकदमै इन्टिमेट माहौल भयो कि यो फिल्म गर्दाखेरि चाहिँ सबैजनाले सबै कुरा एकअर्कामा एकदमै फ्लुइड ट्रान्सपेरेन्ट थियो सबै कुराहरू। अनि त्यसले गर्दाखेरि हाम्रो त्यो इभन अरू एक्टरहरूसँग पर्फर्म गरिरहँदाखेरि त्यो केमिस्ट्री बिल्डिङमा, त्यो रिलेसनसिपमा हाम्रो रिलेसनसिप फिल्म गर्दा गर्दै फिल्मभन्दा बाहिर पनि निस्केको छ क्या। जस्तै बाहिर पनि हामी एकदमै राम्रोसँग घुलमिल भइसक्यौँ क्या त्यो फिल्म गर्दा गर्दै। अनि त्यो चाहिँ एउटा सानो टिमसँग बसेर गरेको कामको एउटा राम्रो एस्पेक्ट हो जस्तो लाग्छ मलाई। अब अर्को भनेको त मैले अघि भित्र पनि भने जस्तै कुरा नै हो है। अब यो कन्सेप्ट नै, यो फिल्ममा देखिने क्यारेक्टरहरू नै यस्तो साह्रो पर्सनल छ। अनि हामीले एकदमै के भनेको मैले कसरी कुनै पनि एउटा परिस्थितिमा कसरी बाहिर बिहेभ गरिरहेको हुन्छु भन्ने कुराहरू लगभग त्यसको एकदमै नजिक नै छ क्या यो फिल्ममा। अनि एकदमै क्लोज टु रियालिटी छ। त्यही भएर मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ यो काम गर्नको लागि। त्यही नै हो बेसिकली।
जस्तो यो चलचित्रमा हामीले मेजर क्यारेक्टर भनेर हाम्रो सीतादेवी भाउजू भनौँ, उहाँलाई चिन्ने कि अरूलाई चिन्ने?
हजुर
अलिकति टिजरहरू हेऱ्यो होइन, के हो खास यो?
हजुर, यो चाहिँ मलाई लागेको चाहिँ यो टिजर मात्रै भएको भएर हामीले धेरै कुरा चाहिँ अब दिएको छैन होइन। टिजरमा अब टिज मात्रै गर्ने त हो, त्यो हिसाबले फिल्म नै स्पोइल चाहिँ गरेको छैन। तर सीता म्यामको पार्ट मेजर हो, तर उहाँको सँगसँगै एउटा परिवारकै स्टोरी हो। त्यो तरिकाले स्ट्रगल उहाँसँगै अरूको पनि सँगसँगै अगाडि बढ्छ र त्यो स्ट्रगल बिचको सम्बन्धको एक्सप्लोरेसन, त्यसको आरोह अवरोह नै चाहिँ अब फिल्ममा एक्सप्लोर भएको छ।
जस्तै नायिकालाई नै सोधौँ होइन, यो चलचित्र किन हेर्ने?
फर्स्ट अफ अल यो चलचित्र भनेको चाहिँ हाम्रो एकदमै फ्यामिली बेस्ड कन्टेन्ट हो होइन। हाम्रो यो सबैजनाले रिलेट गर्न सक्छौँ क्या, किनकि हामीले सिरिजमा गर्ने बेला पनि सबैजनाले यो त घरमा कसैको घरमा सिसिटिभी फुटेज रेकर्ड गरेर यो पोस्ट गरेको जस्तो छ भनेर भन्नुभएको थियो। त्यही भएर दसैँको टाइम छ, झन् त्यही माथि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि त यो मुभी त बेस्ट हुन्छ जस्तो लाग्छ। यदि म इन्डिभिजुअली म पनि एज अ अडियन्स म भएको भए चाहिँ I would go मेरो फ्यामिलीसँग। त्यही भएर यो फ्यामिलीसँग हेर्ने कन्टेन्ट हो र सबैजनासँग एकदमै रिलेटेड पनि हुन्छ के हो। अनि आफूलाई रिलेटेड कन्टेन्ट हेर्नु छ भने चाहिँ हजुरहरू हलसम्म आएर हाम्रो फिल्म हेरिदिनु पर्ने हुन्छ।
यसमा मैले पनि थोरै एडअप गर्न चाहेँ। सो यो फिल्मले चाहिँ रमाइलो हुने एस्पेक्ट त छँदैछ होइन, दसैँको माहौलमा सबैजना फ्यामिलीसँग आएर। तर त्यो सँगसँगै मलाई चाहिँ के पनि लाग्छ भने यो फिल्म हेरिसकेपछि चाहिँ जति पनि हाम्रो फ्यामिलीमा त्यो के भन्छ एक्सप्रेस गर्न नसकेको कुराहरू आफ्नो फ्यामिली डाइनामिक्सहरूमा हुन्छ नि, सो त्यो कुराहरूलाई चाहिँ आफूले डिरेक्टली भन्न नसकेको कुरा चाहिँ फिल्मको थ्रुबाट प्रोजेक्ट गर्न सकिन्छ कि क्वेसन गर्न सकिन्छ कि। लाइक मैले भन्न खोजेको चाहिँ एउटा छोरी र बुवाको जुन एउटा डाइनामिक्स, छोरा र बुवाको हुन्छ जुन सानोतिनो नोकझोक, त्यो कुराहरू जसरी चाहिँ हामीले डिरेक्टली बुवासँग कम्युनिकेसन गर्न सक्दैनौँ, आफ्नो त्यो जेनेरेसन ग्याप्सको कुराहरू हुन्छ, त्यो चाहिँ आफूले भन्न नसके पनि हेर्नु है मैले भन्न खोजेको कुराहरू हो यो भनेर चाहिँ सबैले नै रिलेट, आफ्नो बुवाको साइडबाट बुवा, मम्मीको साइडबाट मम्मी होइन, छोरा छोरी सबैले चाहिँ रिलेट गर्न सक्ने भएको भएर चाहिँ यो फिल्म हेर्नै पर्छ।
हाम्रो प्रोड्युसर साहब, हाम्रो अर्जुन दाई यता आइदिनुहोस् न बरु दाई। प्रोड्युसर साहबै भन्नु पऱ्यो। अब हाम्रो अर्जुन दाई यहाँ प्रड्युस गर्नुभएको छ उहाँले होइन। जस्तै दाईको कुरा गर्नुपर्दा पहिलो चलचित्र चपली हाइट होइन दाई?
हो
चपली हाइट अलिकति लो बजेटकै चलचित्र म्याक्सिमम् कमाइ भनिन्थ्यो क्या, त्यहीको प्रकार हो कि के हो दाइ? यो त्यस्तै चल्ने पो हो कि कमाइने हो कि भन्ने कुरा हो। जस्तै हाम्रो माधव वागले त दाईको सवालमा पनि लुटमा पनि मिनिमम बजेटै भन्थ्यो, तर एकदम खत्रै चल्यो क्या त्यो।
हो। अब यस्तो हुन्छ कि सुन, अब यस्तो खालको सिनेमामा पैसा, सिनेमा चाहिँ हामीले पैसा थोरै पैसाले बनाउने होइन कि, तिमीले यस्तो कन्टेन्ट लिनु पऱ्यो जुनमा कम पैसा पनि खर्च होस् होइन, सबै विन विन होस् के।
जस कम्पेरिटिभली
मैले 5 करोड लगाएर 25 लाख कमाउनुभन्दा 50 लाख लगाएर 5 लाख रुपियाँ कमाउनु मलाई एकदम फाइदाजनक हुन्छ के। त्यो 5 करोडको टेन्सन हेडाक मलाई त्यो दिमाग त्यो खेराउनुभन्दा त्यो एक खालको त्यो बिजनेस उसको लागि भयो। तर यस्तो खालको सिनेमा बनाउनु चाहिँ आत्मसन्तुष्टि, मैले यस्तो खालको सिनेमा बनाएँ होइन भने मैले सबैले हाइट सिनेमा बनाउँदाखेरि त्यो सबैले हाइट सिनेमा त 16-17 लाख रुपियाँमा बनेको सिनेमा हो, तर त्यसले त भयङ्कर करोडौँ रुपियाँ कमाएको हो होइन। तर किन करोड रुपियाँ कमाएको देख्यो भन्दाखेरि थोरै पैसा खर्च भएको थियो नि त होइन। आजकल अब 4-5 करोड खर्च गर्छ अनि कमाइ देखिँदैन, किन उठ्ने नै त्यति नै हो। त्यो हिसाबमा अब अहिलेलाई चाहिँ के भनेदेखि मैले यो सिनेमा बनाउनु चाहिँ मेरो एकदम सिनेमा बनाउने प्यासन पनि हो, प्लस सामान्य एउटा साधारणतया मेरो एउटा एक खालको बिजनेस पनि हो। मैले यसमा लगानी गर्नुको मेन उद्देश्य भनेको यो सिनेमाको स्टोरी राम्रो लागेर मैले यस्तो खालको सिनेमा पनि बनाउनुपर्छ भन्ने खालको लागेर बनाएको खासमा।
जस्तै दाईको होइन, अब यो चलचित्रहरू बनाउने क्रममा बिचमा त महँगो चलचित्र पनि आयो नि त दाईको त, एकदम स्टार कास्टहरू राखेर पनि आयो, तर दाईले प्राय प्राय चाहिँ स्टार कास्टभन्दा पनि सामान्य कलाकारहरूलाई नै माथि ल्याइरहनु भएको छ, नयाँ नयाँ कलाकार हुन्। जस्तै चपली हाइटको उसमा पनि हाम्रो राजहरू होइन नयाँ हुनुहुन्थ्यो, अनि अब पनि फेरि के छ दाइ, नयाँ नै ल्याउने हो?
अनि सबैजना नयाँ नै हो। मैले भने नि यस सिनेमामा पुरानो भने म मात्रै हो, अरू सबै नयाँ हो। सुन, अब कलाकारहरूलाई कस्तो हो नि, अब हामीले सिनेमा महँगो सस्तो होइन, ठुलो सानो गरुङ्गो हलुङ्गो भन्ने हुँदैन क्या सिनेमा। कन्टेन्ट हुन्छ, कन्टेन्टलाई हामीले के अरे त्यसलाई सिनेमा उतार्ने हो। राम्रो राम्रो अहिले चलेको ट्रेन्डमा के छ त्यही मात्रै फलो गर्नुपर्छ भन्ने छैन कि, अलिकति त्यसलाई ट्रेन्डभन्दा बाहेक अलिकति त्योभन्दा बाहेक पनि सिनेमाहरू बनाउनुपर्छ, त्योभन्दा बाहेक अरू कुराहरू पनि गर्नुपर्छ भन्ने अलिकति सोच भएको मान्छे हो म। त्यो हिसाबले गर्दाखेरि म यस सिनेमा बनाउँदा खुसी नै छु, सबैसँग काम गर्दाखेरि रमाइलो लागिरहेछ। अब धेरै वर्ष भयो यही उसमा छु होइन, सबैलाई सहयोगको अपेक्षा राखेको छु, सहयोग गर्नु होला।
जस्तै दाइ त गायक पनि हुनुहुन्थ्यो होइन, गायकलाई फ्याट्टै छोडेर चलचित्र निर्माणतिर लाग्नुभयो, अनि यो गीतमा त दाइले पनि यसो गाइदिनु भएको के जान्थ्यो दाइ?
अनि यस्तो हुन्छ, सिनेमामा गाउने भने प्लेब्याक सिङ्गर भन्ने हुन्छ कि, प्लेब्याक सिङ्गिङ गर्नलाई मैले सक्दिनँ, मेरो प्लेब्याकको भोकल पनि होइन मेरो,
होइन। म कुनै बेला एउटा राम्रो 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 लभ सङ गाउँछ भन्ने गाउने चाहिँ गायक ममा पर्छु म। अब प्लेब्याक भनेर छुट्टै कुरा हो क्या होइन। इन्डियामा अब मोहम्मद रफीदेखि लिएर किशोर कुमार होइन, त्यत्रो त्यत्रो ठुल्ठुलो सिङ्गरहरू भएको ठाउँमा उदित नारायण गएर कसरी हिट भयो? उसको प्लेब्याकको लागि चाहिँ एकदम राम्रो भोकल थियो त्यो। तर मेरो त्यो खालको होइन, मैले त्यो गर्न सक्दिनँ। मैले त्यो तर मैले सङ्गीत गर्छु, सिनेमामा सङ्गीत गरेको छु, सबैले हाइटको फाटेको जुत्तादेखि लिएर फिटकिरी सबैमा मैले सङ्गीत गरेको हो सिनेमा, यसमा मात्रै गरेको छैन। र अब म कुनै बेला गायक थिएँ होइन, अहिले पनि छु गायक, त गायक अहिले नै हो होइन, अहिले पनि गाउँछु यसो मन परेको बेलामा। तर म अब मेरो आत्मसन्तुष्टिको लागि मेरै लागि मात्रै गाउँछु अहिले चाहिँ। अरू केही छ?
क्वेसन छ?
ए भाइ तिमीहरू केही छ अरू?
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सिद्धो है ल।
फोटोसोटो के छ?